जय मसीह। आज 15 जनवरी 2026, तदनुसार 1 माघ 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ टेबल तयार छ। आज हामी परमेश्वरको वचन मत्ती 25:31देखि 46सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले मत्ती 25:35लाई जोड दिनुभएको छ। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। 35 किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ। नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ। बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ। झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मी जनहरूले उनलाई जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ, त्यो तिमीहरूले मलाई नै गर्यौ। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ। तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ। म परदेशी थिएँ र तिमीहरूले मलाई आश्रय दिएनौ। नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ। बिरामी र झ्यालखानामा थिएँ र तिमीहरू मलाई हेर्न आएनौ। तिनीहरूले पनि यसो भनेर जवाफ दिनेछन्, प्रभु, कहिले हामीहरूले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौँ वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गरेनौँ? तब उनले तिनीहरूलाई जवाफ दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ, त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन् र धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एकपटक म मेरी हजुरआमाको घरमा रातको खानाको लागि गएको कुरालाई सम्झन्छु। उहाँ आफ्नो पुरानो भान्साको टेबल छेउमा उभिरहनु भएको थियो र त्यो टेबलले लगभग पुरै भान्सा ढाकेको थियो र सबैका मनपर्ने खानेकुरा र थालहरूले भरिएको थियो। खाना तयार भयो, सबैजना टेबलमा आउनुहोस्, उहाँले तयारी र प्रेमले भरिएको स्वरमा भन्नुभयो। सबैजना आफ्नो ठाउँ खोज्दै दगुर्दा पुरानो भुइँमा चरचर आवाज आइरहेको थियो। हामी सबैजना हाँस्दै, कुरा गर्दै र खाना आनन्दपूर्वक खाँदै थियौँ। त्यत्तिकैमा एकजना सानो बच्चाले सोध्यो, हजुरआमा, यो खाली कुर्सी र थाल कसका लागि हो? तपाईँले धेरै थाल राखिदिनु भयो कि? मेरी हजुरआमाले मुस्कुराउँदै उत्तर दिनुभयो, यो खाली कुर्सी र थाल कोही पाहुना भोकै आयो भने उसको लागि हो। हामीले सधैँ आवश्यक परेकालाई स्वागत र भोजन दिन तयार हुनुपर्छ। जसरी मत्ती 25:35ले हामीलाई प्रोत्साहित गर्छ, मेरी हजुरआमा भोकाएका यात्रु, छिमेकी वा साथीलाई भोजन दिन सधैँ तयार हुनुहुन्थ्यो। येशू पनि हामीलाई उहाँको टेबलमा आएर तृप्त भएको चाहनुहुन्छ। परमेश्वरको टेबलमा सधैँ एउटा खुला स्थान हुन्छ र जो कोहीले परमेश्वरको निमन्त्रणालाई स्वीकार गर्छ, ऊ परमेश्वरको प्रेम, दया र अनुग्रहले भरिनेछ। आमेन। आजको विचार, भोजनको आवश्यकतामा परेकालाई म खुला अङ्गालोसहित स्वागत गर्नेछु। प्रार्थना। प्यारो प्रभु येशू, भोजन, प्रेम र प्रोत्साहन आवश्यक परेकाहरूप्रति याद गर्न र हेरचाह गर्न हामीलाई सहायता गर्नुहोस्। हाम्रा लागि तपाईँको टेबलमा स्थान तयार पारिदिनु भएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका फ्रान मेरी क्याम्पबेल, इन्डियाना, अमेरिका। आजको प्रार्थनाको विषय, खाना खुवाउने सेवकाईहरूको निम्ति।